रामचन्द्र पौडेलज्यू, माननीय अर्थ एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री रामेश्वर प्रसाद खनालज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री श्री कुलमान घिसिङज्यू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति कानुन न्याय तथा संसदीय मामिला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री अनिल कुमार सिन्हाज्यू,
फ्रेम चाहिँ नराम्रो छैन, फोटो खिच्छ होला, क्रप क्रप गरे कि फ्रेम। हाम्रो घर त यस्तो नराम्रो छ, के गर्नु, डल्लो हुन्छ सबै लग्यो भने कामै छैन।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यू, प्रदेश सभाका माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, ललितपुर महानगरपालिकाको उपप्रमुख मन्त्री शाक्य बज्राचार्य
हाइट सानो भयो क्या।
एउटा मात्रै हाल्यो होला नि, एउटा मात्रै हाले होइन, एउटा मात्रै हाल्दै एउटा त आउँछ।
एवं 29 वडाका वडा अध्यक्ष मित्रहरू, कार्यपालिकाका सदस्यज्यूहरू र उहाँका सम्पूर्ण अर्धाङ्गिनीहरू र श्रीमानहरू र आज यहाँ चाहिँ उपस्थित हुनुभएका हाम्रो म्युनिसिपल एसोसिएसन अफ नेपालका अध्यक्षज्यू, काठमाडौँ भ्याली मेयर्स फोरमका 18 पालिकाका मेयर साहब, उपमेयर साहबहरू र काठमाडौँ भ्याली मेयर्स फोरमका पदेन सदस्य, ललितपुरको दक्षिणी भेगका 3 गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू,
142को छ नि त। अब सुन्नु त, यहाँबाट सुन क्या, यहाँबाट सुन्नु न, यो त्यहाँ जाउँ नि। ए ल ल ल,
ठिक छ त्यसो।
ललितपुर महानगरपालिकाको सान, ललितपुर महानगरपालिकाको प्रहरी प्रभागका विज्ञ सीताराम हाछीज्यू लगायत उहाँका सहयात्री मित्रहरू, अन्य सम्पूर्ण उपस्थित व्यक्तित्वहरू र हाम्रो यो मिडियाकर्मी साथीहरू सबैमा नमस्कार, जोजोलप्पा, भेरी गुड मर्निङ।
बेबीकै भन्नु।
आज ललितपुर महानगरपालिकाको निमित्त एउटा ऐतिहासिक दिन हो र यो ऐतिहासिक दिनमा हामी ललितपुर महानगरपालिकाको प्रशासकीय भवन ब्लक बी को समुद्घाटन सम्माननीय राष्ट्रपतिज्यूबाट भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिले हामी निकै गडगडाहट भएका छौँ। माननीय मन्त्रीज्यूहरू, उहाँहरू निकै नै स्मार्ट हुनुहुन्छ। उहाँहरू केही गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर हामीलाई चाहिँ हौसला प्रदान गर्नको निमित्त उहाँहरू आइदिनु भयो। यसको निमित्त माननीय मन्त्रीज्यूहरूलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहे। उहाँहरूको उपस्थितिले हामीलाई जे जति हामी काम गर्दै आइरहेका छौँ त्यसमा अझ केही थपेर काम गरौँ भन्ने चाहिँ हाम्रो इच्छामा मलजल पुर्याएको छ। तसर्थ मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ।
छाता
मेरो यो धन्यवादको शब्दावलीमा चाहिँ यस महानगरपालिकाको सम्पूर्ण जनताहरू लगभग 3 लाख स्थायी बसोबास गर्ने नगरवासीहरूको पनि स्वर मिसिएको छ भन्दाखेरि अत्युक्ति नहोला। ललितपुर महानगरपालिका हामीले अहिले जे जति काम गर्दै आइरहेका छौँ यो कामले चाहिँ विभिन्न किसिमको वृद्ध महिला लगायत सबै युवा युवतीहरू सबैलाई चाहिँ हामीले प्रतिनिधित्व हुने गरिकन हामीले काम गर्दै आइरहेका छौँ र हाम्रो काम जे जति हामीले गर्दै आइरहेका छौँ यो चाहिँ सम्पूर्ण नगरपालिका स्थानीय पालिकाहरूकै बिचमा यो चाहिँ एक किसिमको असल अभ्यासको रूपमा रहेको छ।
बच्कियो बच्कियो बच्कियो। केटाले खतरा हुन्छ नि।
र आजको यो कार्यक्रममा हाम्रो भगिनी सम्बन्ध भएका सहृदय पालिकाका प्रमुख उपप्रमुखहरूलाई पनि हामीले निम्तो गरेका छौँ। सूर्योदय नगरपालिकाको मेयर साहबलाई पनि हामीले निम्तो गरेका छौँ। उहाँहरू पनि आइदिनु भएको छ र हामीले उहाँहरूले गर्नुभएको असल अभ्यासका कुराहरू पनि हामीले सिकेका छौँ र उहाँहरूलाई हामीले गरेका असल अभ्यासको नमुनाहरू पनि हामीले उहाँहरूलाई दिएका छौँ। तसर्थ यो एक किसिमको सकारात्मक जुन एउटा कोअपरेटिभ एप्रोच छ यसले चाहिँ यो मुलुकको निमित्त धेरै नै सहयोग प्रदान गरेको हामीले अनुभूति गरेका छौँ।
पछि
यो भन्दै गर्दा ललितपुर महानगरपालिका 1975 पुसको 2 गते स्थापना भएको नेपालकै ज्येष्ठतम नगरपालिका हो। तसर्थ ज्येष्ठतम नगरपालिकाले कुनै पनि काम गर्दा, कुनै पनि कुरा गर्दा, कुनै पनि ठाउँमा वक्तव्य दिँदा एकदमै विधि पुर्याएर एकदम राम्रोसँग चाहिँ काम कुरो गर्नुपर्छ।
कसैले पनि हे भन्न सक्ने गरी चाहिँ काम कुरो गर्नु हुँदैन। तसर्थ यसमा चाहिँ हामी निकै नै सशङ्कित छौँ। हामीले जे गर्छौँ, जे बोल्छौँ त्यो हामी गरेरै देखाउँछौँ भन्ने कुराको हामीले चाहिँ अहिलेसम्म हामीले यसको चाहिँ प्रत्याभूति नै दिएका छौँ भन्दाखेरि पनि केही फरक नपर्ला। यही सन्दर्भमा अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो, हाम्रो उद्घोषक मित्रले, कि ललितपुर महानगरपालिकामा चाहिँ हाम्रो यो जुन पुरानो भवन छ जसलाई हामीले ब्लक ए भन्छौँ, त्यो ब्लक एमा चाहिँ खासै धेरै स्पेस छैन।
तिमी चाहिँ आउन भने
तर तत्कालीन अवस्थामा यो चाहिँ जस नगरपालिकाको अवस्थामा हुँदाखेरिको अवस्थामा चाहिँ त्यो बेला जे जति आवश्यकता थियो त्यसलाई चाहिँ सम्बोधन गरेको थियो। त्यो पछि हामीले चाहिँ अहिले फर्को मारिसकेका छौँ र उपमहानगर हुँदै अहिले चाहिँ महानगरको स्तरमा हामी पुग्दै गर्दा हामी कहाँ चाहिँ धेरै महाशाखाहरू, शाखाहरू, प्रशाखाहरू चाहिँ रहन गएको छ। तसर्थ त्यो सबैलाई चाहिँ हामीले एउटै भवनभित्र राख्नुको निमित्त असमर्थ भएको हुनाले चाहिँ हामीले यो महानगरपालिकाकै प्राङ्गणभित्र यो चाहिँ जुन ब्लक बी भवन हामीले बनायौँ। यो ब्लक बी भवनको विशेषताहरू यहाँको चाहिँ त्यो पाम्पलेटमा उल्लेख गरेको छ र यसमा चाहिँ हाम्रो 52,500 स्क्वायर फिट इन बिल्ड एरिया, भित्र बाहिरको एरिया होइन, बाहिरको ल्यान्डस्केपिङ, गार्डन, फ्ल्यागस्टोन पेभमेन्ट यो चाहिँ यसमा छिरेको छैन र भित्रको संरचना मात्रै 52,500 स्क्वायर फिटको छ।
सानो बनाउनु त साउन्ड हुने छ है, सबभन्दा सानो छ अझै तर हल्का राख।
ज्यादै नै अपाङ्गता मैत्री भवन छ। यसमा चाहिँ हामीले दुईटा लिफ्ट जडान गरेका छौँ।
होइन कि
प्रत्येक टोयलेट, प्रत्येक अफिस will चेयरमा चाहिँ जान सकिन्छ।
पऱ्यो नि।
तसर्थ यो एकदम 100% अपाङ्गता मैत्री भवन हो र यसको seismological design factor is 8.5 on the Richter scale हो।
के भएन सङ्कुलो भयो क्या, सेटिङबाट सङ्कुलो अरूले त गर्दैन नि त लिएर
तसर्थ 90 सालको भूकम्प 8.2 र अस्ति 72 सालको भूकम्प चाहिँ 7.9 र 90 सालको भूकम्प चाहिँ 8.2 रेक्टर स्केलको भूकम्प आउँदै गर्दासम्ममा पनि खासै यसले चाहिँ केही बिगार गर्दैन भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ।
सक्नु मैले भनेको कुरा यो आफ्नो आफ्नो गुणले बाहिर आफूलाई
यो भित्रमा चाहिँ हामीले यहाँहरूलाई थाहा होला, मभन्दा अलिकति सिनियर उमेरको व्यक्तिहरूलाई थाहा होला कि ललितपुर महानगरपालिका त्यो बेलामा ललितपुर नगर पञ्चायत हुँदै गर्दा पाटन मङ्गल बजारमा चाहिँ नगर पञ्चायतको भवनभित्र चाहिँ शारदा पुस्तकालय थियो।
बुढाहरू त यहाँ ठिक छ।
निकै ख्यातिप्राप्त पुस्तकालय। सत्यमोहन जोशी सरले चाहिँ त्यो पुस्तकालयको व्याख्या चाहिँ ज्यादै राम्रोसँग गर्नुहुन्थ्यो। तर 46 सालको आन्दोलनमा त्यो पुस्तकालय चाहिँ टारो बन्यो र त्यहाँको एदेखि क्षेत्र यसम्म सबै नै जलाइदियो, सबै नै तहस नहस भयो। तसर्थ त्यो पुस्तकालयलाई हामी अब यो भवनमा राम्रोसँग हामीले स्पेसको व्यवस्थापन गरेका छौँ। तर त्यति किसिमको आर्काइभिङ गर्न चाहिँ सम्भव नहोला, तर we will try our level best efforts भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। तसर्थ त्यो पुस्तकालय हामी चाहिँ यहाँ राख्ने छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। र अहिले हाम्रो उद्देश्य भनेको महानगरपालिकाका सेवाग्राहीहरूलाई यत्र तत्र छरिएको अफिसमा जानु नपर्ने गरिकन हामीले एउटै छानामुनि एउटै प्रेमिसेसभित्र हामीले चाहिँ यसको व्यवस्थापन गर्ने प्रयास हो। सोही प्रयास अन्तर्गत अब एउटा दुईवटा अफिस मात्रै बाहिर बस्ला, होइन भने सबै नै हामी चाहिँ यहाँ यही महानगरपालिकाको प्राङ्गणभित्र हामी ल्याउँछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले यहाँ समक्ष निवेदन गर्न चाहेँ। हामीले ललितपुर महानगरपालिकाले अहिलेसम्ममा हामीले चाहिँ लगभग 22वटा वडा कार्यालय भवनहरू अपाङ्गता मैत्री एकदम फर्स्ट क्लासको A+ कन्डिसनको भवनहरू बनाइसकेका छौँ। अब थोरै बनाउन बाँकी छ। यो भन्दै गर्दा अहिले चाहिँ हामीले ब्लक सी भनेर लगनखेलमा वडा नम्बर 12 को एउटा ठुलो भवन पनि बनाएका छौँ। त्यो पनि निकट भविष्यमै हामी चाहिँ समुद्घाटन गर्न गइरहेका छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र यति भन्दै गर्दा ललितपुर महानगरपालिका यो चाहिँ हामीले जे जति सेवा प्रवाह गर्छौँ त्यसको उद्देश्य भनेको चाहिँ यो सहर एउटा लिभेबल सिटी हुनुपर्छ, बस्नको निमित्त लायकको सहर हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो भन्दै गर्दा हामीले चाहिँ यो महानगर क्षेत्रलाई चाहिँ हामीले हरियालीमा कन्भर्ट गर्न गइरहेका छौँ। यो महानगरमा चाहिँ वातावरणीय प्रदूषण कम हुने व्यवस्थापन हामी गर्न गइरहेका छौँ। यो महानगरको सडकहरू चिल्लो होस्, एकदम राम्रो होस्, फुटपाथहरू अपाङ्गता मैत्री होस्, जहाँ हेरे पनि हरियाली होस् भन्ने अभिप्राय अन्तर्गत हामी लागि परिरहेका छौँ। र यो चाहिँ एउटा स्मार्ट सिटीको धेरै कम्पोनेन्ट्सहरूमध्येका कम्पोनेन्ट्सहरू हुन्, तर कुनै पनि स्मार्ट सिटीले चाहिँ पूर्ण विराम लिएको हुँदैन, उसको चाहिँ निरन्तर रूपमा कार्य गर्दै जानुपर्ने हुन्छ। तर हामीले अहिले असल अभ्यासको रूपमा हामीले विदेशतिर जाँदाखेरिका हाम्रा सहरहरूको असल अभ्यासलाई चाहिँ हामीले फोटोकपी गरेर हाम्रोमा चाहिँ त्यो हामीले लागू गरेका छौँ। यो भन्दै गर्दा मलाई एकदमै खुसी लाग्छ कि ललितपुर महानगरपालिकाले गरेको असल अभ्यासहरू यो मुलुकको 293वटा पालिकाहरूमध्ये र गाउँपालिकाहरूले पनि यो असल अभ्यासलाई चाहिँ अनुसरण गरेको छ। उदाहरणका लागि हामीले चाहिँ ललितपुर महानगरपालिकामा नगर प्रहरी विज्ञ श्री सीताराम हाछितुलज्यू, उहाँको नेतृत्वमा उहाँको विज्ञतालाई हामीले प्रयोग गर्दै हामीले चाहिँ नगरपालिकामा चाहिँ नगर प्रहरीको एकदम चुस्त दुरुस्त व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि उहाँले गरेको कार्य अरू पालिकाहरूको निमित्त पनि एउटा अनुसरणीय भइरहेको छ र उहाँ चाहिँ बिजी हुनुहुन्छ, कहिले कुन चाहिँ पालिकामा बोलाउँछ, कहिले कुन चाहिँ पालिकामा बोलाउँछ, सीतारामजी गइरहनुहुन्छ, सिकाइरहनुहुन्छ। यो भनेको चाहिँ हाम्रो निमित्त अति राम्रा कुराहरू हुन् भन्दै हाम्रो यो ललितपुर महानगरपालिका युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा घोषित सहर हो। तसर्थ यो सहरलाई पनि सुहाउँदो हुनिकन मिल्ने गरिकन हामीले यो भवनको चाहिँ डिजाइन गरेका छौँ। त्यसैले मैले भन्ने गरेको छु, यो भवन चाहिँ state of the art building हो, भवन हो। यहाँको चाहिँ हाम्रो जति पनि आर्ट्सहरू छन्, जति पनि यहाँको हाम्रो विज्ञता छ, त्यो चाहिँ हामीले सबै नै यहाँ देखाउने प्रयत्न गरेका छौँ। तसर्थ यो भवन राम्रो छ, अति सुन्दर छ, भित्र त अझ धेरै राम्रो छ। सम्माननीय राष्ट्रपतिज्यूलाई एकचोटि भित्रै लिएर जाउँ भनेको अलिक गाह्रो पर्यो, पछि चाहिँ हामीले हजुरलाई अनुरोध गरौँला भन्दै अहिले हामीले एउटा कुरा मैले यहाँसमक्ष निवेदन गर्न चाहेँ। त्यो भनेको चाहिँ हाम्रो यो ललितपुर महानगरपालिका सम्पदाको सहर हो। यहाँ चाहिँ 72 सालको भूकम्पले प्रायः जसो मन्दिरहरू तहस नहस भए, भत्के, चर्के मर्के, तर ती मन्दिरहरू, ती सबै सम्पदाहरू एज अफ this date आजसम्मको मितिमा भन्ने हो भने सबै नै हामीले बनाइसकेका छौँ, कुनै पनि बाँकी छैन, एउटा मन्दिर पनि बाँकी छैन। तर कुनै कुनै मन्दिर 90% सिद्धियो, 95% सिद्धियो, 100% सिद्धिनको निमित्त केही बेर लाग्दैन, निकट भविष्यमा नै त्यो मन्दिरहरू चाहिँ बन्छ भन्ने कुरा मैले यहाँसमक्ष निवेदन गरेँ। एउटा महत्त्वपूर्ण कुरा, हाम्रो पाटन दरबार स्क्वायरमा आजभन्दा 3 वर्ष अगाडिसम्म ठुलो पानी पर्यो भने त्यो 7औं शताब्दीमा बनेको मङ्गहिटी लगायत त्यहाँ चाहिँ जलमग्न हुन्थ्यो, एकदम पानीले भरिन्थ्यो। र त्यसपछि हाम्रो आजकलको आइटीका स्मार्ट भाइ बहिनीहरूले त्यो चिजको फोटो खिचेर त्यहाँ चाहिँ डुङ्गा चलाउँथ्यो र चिरीबाबुको चाहिँ फोटो त्यसै राखेर मेयर साहब पानी जहाजमा सैर गरेको राख्थ्यो। तर अब त्यो चाहिँ हामीले आजभन्दा 2 वर्ष अगाडि हामीले एसियन डेभलपमेन्ट ब्याङ्कको आर्थिक सहयोग लिएर, लोन होइन, आर्थिक सहयोग लिएर त्यो समस्या हामीले चाहिँ समाधान गऱ्यौँ। त्यहाँ चाहिँ 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट हामीले राख्यौँ र अहिले चाहिँ महापारमा पनि पानी जम्दैन, मङ्गलबजारमा पनि पानी जम्दैन, मङ्गहिटीमा पानी जम्ने त कुरै छैन। त्यसैले यो काम चाहिँ हामीले राम्रोसँग सम्पादन गरिसकेको कुरा पनि मैले सम्माननीय राष्ट्रपतिज्यू लगायत मन्त्रीज्यूहरूलाई मैले जानकारी गराएँ। र यो सहर भनेको एक किसिमको अघि भने जस्तै एकदम पौराणिक सहर। हिजो अस्तिको अवस्था हेर्ने हो भनेदेखि ठाउँ ठाउँमै फल्चा पल्चाहरू थिए, पाती पौवाहरू थिए, तर त्यो सबैले अलमोस्ट नासिएर गयो। उदाहरणको निमित्त यो पुलचोककै हाम्रो नगरपालिकाको ठ्याक्कै मुनि चाहिँ एउटा समय फल्चा पाती थियो। त्यो पाती बनाउनुको निमित्त महाभारत भएको थियो, तर हामीले बनाएनै छोड्यौँ। अन्ततोगत्वा त्यो चाहिँ बन्यो र अहिलेसम्ममा हामीले ललितपुर महानगर क्षेत्रको 1 देखि 29 वडाको कुरा गर्ने हो भने यहाँ चाहिँ 160वटा पाती चाहिँ हामीले बनाइसकेका छौँ। जहाँ जानुहोस्, जहाँ हेर्नुहोस्, चिटिक्क परेको फल्चा पाती चाहिँ हामीले बनाएका छौँ। बस यी र यस्तो काम गर्नको निमित्त हामी लागि परेका छौँ। र यो भन्दै गर्दा हामीले सामाजिक सुधार जस्तै शिक्षा, स्वास्थ्यमा पनि एकदम कायापलट हुने गरिकन काम गर्दै आइरहेका छौँ। यहाँलाई थाहा होला कि यो मुलुकमा जब जब बालिकाहरूलाई चाहिँ पुरस्कारको घोषणा गरिन्छ त्यो बेला ललितपुर महानगरपालिका कतै न कतै हुन्छ। हामीले वर्षैपछि दुई तिनवटा राष्ट्रिय स्तरको पुरस्कार चाहिँ प्राप्त गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ हामी चाहिँ एकदमै खुसी छौँ र त्यो उम्मेदवारीमा चाहिँ म चाहिँ पपुलर भोटले चाहिँ तेस्रो पोजिसन आएर जितेँ। यो पनि हाम्रो निमित्त ठुलो उपलब्धि हो भन्ने कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। र हालसालै मात्रै UNESCO Creative Cities Network in the field of music भनेर ललितपुर महानगरपालिकालाई चाहिँ म्युजिक सहरको घोषणा गरेको छ अस्ति अक्टोबर 31 तारिकमा। बस यी र यस्तो कुराहरूमा चाहिँ हामी एकदम लागि परेका छौँ। देखिने गरी उपलब्धिहरू भइरहेको छ, तर यति उपलब्धि प्राप्त गर्नको निमित्त हाम्रो सबै जनप्रतिनिधिहरू एकदमै लाग्नु परेको छ। म मेयर भएँ, उपमेयर जो हुनुहुन्छ, हाम्रो सम्पूर्ण वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, नगर सभासदहरू, we all are united. हामी एक ढिक्का भएर लागेका छौँ। तसर्थ हाम्रो निमित्त असम्भव भन्ने कामै छैन। जे हामीले चिताउँछौँ त्यो हुन्छ र ललितपुर महानगरपालिकाले जे गर्छौँ भन्छौँ त्यो काम चाहिँ भइरहेको सन्दर्भ छ। यति मात्र होइन, यो चाहिँ जनप्रतिनिधिहरूले यी कामहरू गर्नको निमित्त हाम्रो प्रशासनको सहयोग भएन भने हुँदैन। तसर्थ अहिले मैले यहाँ भन्नै पर्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ उहाँ आइसकेपछि यो महानगरपालिकाको चाहिँ प्रशासनिक कामदेखि लिएर अन्य कामहरूमा चाहिँ कायापलटै भएको छ। उहाँको नेतृत्वमा कर्मचारी मित्रहरू सबै नै जनप्रतिनिधिहरूसँग एकाकार भएर अति राम्रोसँग काम हुन गइरहेको सन्दर्भ छ। तसर्थ यति राम्रो ललितपुर महानगरपालिकाले काम गर्न सकेकोमा मैले चाहिँ सम्पूर्ण जनप्रतिनिधि साथीहरू, हाम्रो कर्मचारी मित्रहरू र अन्य सहयोगी हातहरूलाई मेरो अन्तस्करणदेखि नै साधुवाद भन्न चाहेँ। अब यो भवनको सन्दर्भमा अति राम्रोसँग भवन बनेको छ। यो भवन हामीले 30 महिनाको यो कन्स्ट्रक्सन पिरियड थियो, लगभग 26 महिनामा सिद्धियो र यसको चाहिँ प्रोजेक्ट कस्ट भनेको चाहिँ लगभग 28 करोड रुपियाँ हो र यसको चाहिँ अति राम्रोसँग कार्य सम्पादन भयो। यसको निमित्त यस भवनका ठेकेदार साहब, यस भवनको चाहिँ मतलब डिजाइन गर्नुहुने डिजाइन कन्सल्ट्यान्ट, यस्तै यसको चाहिँ सुपरभिजन गर्नुहुने परामर्शदात्रीहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र यसको एउटा अर्को विशेषता भनेको चाहिँ यो भवन बनाउनको निमित्त हामीले आर्किटेक्ट इन्जिनियरहरूको बिचमा चाहिँ हामीले कम्पिटिसन गराएका थियौँ।
सही बनाएको
त्यो कम्पिटिसनबाट आएको चाहिँ कम्पिटिसनमा भाग धेरैले लिएको मध्ये पहिला हुनेको चाहिँ त्यो जितेको यो चाहिँ डिजाइन हो।
पूर्व फर्केको पूर्व फर्केको
तसर्थ मलाई जहाँसम्म लाग्छ अब मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ र यसको जुन अहिले संरचना छ, यो संरचना अन्तर्गत हामीले काम गर्दै गर्दा हामी चाहिँ अब कुनै पनि कामको निमित्त सेवाग्राहीलाई दुःख नहोस् भन्ने हाम्रो अभिप्राय हो।
राम्रो शुभ हुनेको यो लक्ष्मी पहिलो घरमा ठ्याक्क महामारी परेको महारानी।
सोही अभिप्राय अन्तर्गत हामीले चाहिँ वान डोर पोलिसी यो मुलुकमा कतै पनि चलाएको छैन। हामीले वान डोर पोलिसी अप्नायौँ। त्यहाँ चाहिँ सेवाग्राही टेबल टेबलमा जानु पर्दैन, कोठा कोठामा जानु पर्दैन।
यो चाहिँ बनाएको हो यो
हाम्रो वान डोरको जुन ढोका छ त्यहाँनिर गएर चाहिँ आफ्नो फाइल पेस गरेपछि उहाँलाई चाहिँ जानकारी हुन्छ, तपाईँको फाइल मेयरकोमा यति बजे पुग्यो, त्यहाँबाट यति बजे फर्क्यो, तपाईँको काम भयो, फाइल लिन आउनुहोस्। बस यो सिस्टम चाहिँ हामीले अप्नाइसकेका छौँ। र अब अर्को एउटा मैले महत्त्वपूर्ण कुरा यहाँसमक्ष मैले निवेदन गर्न चाहेँ कि हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ हामीले डिआरआर, डिजास्टर रिस्क रिडक्सनलाई चाहिँ हामीले एउटै छानामुनि यसको व्यवस्थापन गरेका छौँ। यो भन्दै गर्दा दमकल, एम्बुलेन्स, सफा, नगर प्रहरी र नगर प्रहरीको निमित्त चाहिने सबै डुङ्गादेखि लिएर सबै कुराहरूको व्यवस्थापन त्यहाँ भएको छ। र एक चुट्की बज्न साथै नगर प्रहरीहरू हुतुतु हुतुतु गइहाल्छ। जस्तै दमकल पुग्छन्, हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ, दमकल निस्केपछि एम्बुलेन्सले चाहिँ फलो गर्नै पर्छ र सोही सिस्टम चाहिँ हामीले राम्रोसँग चलाएका छौँ। र यो भनेको चाहिँ हाम्रो पुल्चोकको युद्ध बारो यन्त्रबाट चाहिँ हामीले डिआरआर डिजास्टरका सबै अवयवहरूलाई चाहिँ त्यहाँ राखेर हामीले सेवा प्रवाह गरेका छौँ।
कति तयारी गरेको सबै तयारी गरेर
र यसको चाहिँ राम्रो नतिजा भनेको यहाँहरूले अस्तिको आन्दोलनको टाइममा पनि यहाँले सुन्नुभएकै होला, नगरपालिका महानगरपालिकाले गर्नुपर्ने काममा हामी किन्चित पनि कुनै पनि अवस्थामा हामी चाहिँ ब्याक भएका छैनौँ र यसलाई अझ सुदृढीकरण गर्दै लाने हाम्रो इच्छा छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई चाहिँ वेल इक्विप गर्नको लागि निकट भविष्यमै हामी चाहिँ दुईटा दमकल थप्न गइरहेका छौँ। यो दमकल एकदम बढे मानको होइन, सानो चिटिक्क परेको र सानो गल्ली गल्लीमा पनि छिर्न सक्ने र त्यसमाथि फोमको व्यवस्थापन भएको त्यस्तो किसिमको दमकल व्यवस्थापन गर्न गइरहेका छौँ। भन्दै गर्दा नगरवासीहरूलाई महानगरले के गर्दाखेरि उहाँहरूको जीवनशैलीमा चाहिँ सहयोग पुगोस्, उहाँहरूको दिनचर्यामा चाहिँ सहयोग पुगोस् र उहाँहरूको चाहिँ पर क्यापिटा इन्कमलाई चाहिँ कसरी बढाउन सकिन्छ त्यसको निमित्त हामीले लागि परेका छौँ। र हाम्रो तमाम वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू लगायत चाहिँ यो काममा चाहिँ एकदमै लागि पर्नुभएको छ। उहाँहरू यति असल तौरले लाग्नुभएको छ कि सम्भवतः त्यही कारणले पनि होला हाम्रो जनप्रतिनिधिहरूको विरुद्धमा त्यो सामाजिक सञ्जालमा खास गाली चाहिँ आउँदैन। यो कुरा चाहिँ यहाँहरूलाई पनि थाहा भएको कुरा हो। बस मैले यति नै कुरा निवेदन गरेँ। अब योभन्दा मैले लामो बोलिनँ। आजको यस कार्यक्रममा यो हटसम्मको व्यवस्थापन गर्नुको निमित्त हामीले एउटा कमिटी बनाएका थियौँ। त्यो कमिटीमा चाहिँ हाम्रो श्रीगोपाल महर्जन वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले यो कमिटी बनायौँ र यो कमिटीको तर्फबाट एकदमै उच्च स्तरको काम सम्पादन हुँदैछ, भइरहेको छ। यसको लागि मैले श्री गोपालजी र उहाँको टिमलाई कुडी कुडी धन्यवाद ज्ञापन गरेँ र यसमा लाग्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि मेरो अन्तस्करणदेखि नै धन्यवाद ज्ञापन गरेँ र यो भवन बनाउनको निमित्त लागि पर्नुहुने महानगरपालिकाको हाम्रो प्रदीप पौडेल लगायतको इन्जिनियर साहबहरू, प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र यो भवन बनाउनको निमित्त लाग्नुहुने परामर्शदात्री, कन्सल्ट्यान्ट र हाम्रो कन्ट्र्याक्टर र त्यसपछि पनि विषयगत रूपको सानो सानो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, they all are performing very nice, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजदेखि यो भवन चाहिँ हामीले ललितपुर महानगरपालिकाको सम्पूर्ण नगरवासीहरूलाई एउटा उपहारको रूपमा चाहिँ अर्पण गऱ्यौँ है त। बस यति नै कुरा व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।